2082 साल श्रावण महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत 11औं राशि कुम्भ राशि। 2082 साल साउन महिनामा कुम्भ राशिबाट सूर्य छैटौं घरमा परिवर्तन हुँदैछन्, जसको प्रभावले यो महिना तपाईका लागि चुनौतीपूर्ण हुन सक्छ। कामको बोझ र मानसिक तनावले स्वास्थ्यमा असर पर्न सक्छ। आराम र आत्मसंरक्षणमा ध्यान दिन आवश्यक छ। अनावश्यक खर्चबाट पनि तपाईँ टाढा रहनुहोला। कामको क्षेत्रमा प्रतिस्पर्धा बढ्नेछ। पारिवारिक जीवनमा केही तनाव उत्पन्न हुन सक्छ। प्रेम जीवनमा केही उतार चढाव पनि आउन सक्नेछ। लेनदेनमा बल नगर्दा राम्रो हुनेछ। शुक्र र मङ्गल ग्रहको प्रतिकूलताले गलत विचार बढ्नुका साथै पारिवारिक झमेलामा चिन्तित हुनुपर्नेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। कुम्भ राशिका व्यापारी र उद्यमी दूरगामी परियोजनाका लागि लगानी बढाउने सोच राख्नेछन्, जुन भविष्यका लागि राम्रो कदम हुनेछ। विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न बनाउनेछ। लामो समयदेखि रोकिएका अधुरा काम पूरा हुने महिना साउन महिना रहेको छ। आफ्नै दक्षतामा विभिन्न कार्य सम्पन्न हुनेछन्। आर्थिक र व्यावसायिक समस्या समाधान हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय पनि साउन महिनामा रहनेछ। तर परिश्रम गर्नु परे पनि सफलता धेरै कुरामा मिल्नेछ। व्यापारमा सुधार हुँदै जानेछ। आउँदा सामाजिक सम्मानले मन प्रसन्न हुने योग छ। निर्णयको दक्षताले महत्त्वपूर्ण काम बन्न सक्ने भएकाले काममा सक्रिय रहनु उचित हुनेछ। परिश्रमले एकपछि अर्को सफलता प्राप्त हुनेछ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउँदै अघि बढ्ने समय पनि रहेको छ। व्यापारमा सोचेभन्दा बढी नै लाभ पाउने ग्रह गोचर रहेको छ। यात्रा रमाइलो हुनेछ। साथीसँगको भेटघाटले अघि बढ्न प्रेरित गर्नेछ। राजनीतिज्ञलाई देशको प्रतिनिधित्व गर्दै विदेश जाने अवसर जुट्नेछ। धन मनग्गे कमाउने अवसर मिल्नेछ। प्रशंसा गर्नेहरू प्रशस्तै हुनेछन्। पराक्रम बढ्ने क्रम यथावत रहनेछ। लेखन मार्ग बलियो रहेको छ। प्रेममा सफलता मिल्नेछ। वैवाहिक चर्चाले तीव्रता लिनेछ। तर यो महिनामा दाम्पत्य जीवनमा कलह देखिन्छ। उधारोमा लिएको अथवा दिएको धनका कारण प्रशासनिक झमेला अथवा मुद्दा मामिलामा संलग्न हुनुपर्ने परिस्थिति पनि देखिन्छ। जीवनसाथी, सहयोगी र साझेदारसँग विवाद हुने सम्भावना देखिन्छ। पारिवारिक किचलो र बिना उद्देश्यको यात्रामा समयको बर्बादी हुन सक्छ। घमण्ड र अहङ्कारको मात्रामा वृद्धि हुनेछ। दैनिक कामकाज र व्यवहारमा कठिनाई सिर्जना हुन सक्छ। जीवनसाथी अथवा आत्मीय मित्रको प्रतिकूल स्वास्थ्यका कारण चिन्तित बन्नुपर्ने अवस्था रहेकाले होस पुर्याउन आवश्यक छ। राशि स्वामी शनिश्चरमा वक्रता समेत भएकाले आकस्मिक र बाध्यताकारी खर्च अनायासै वृद्धि हुने सम्भावना समेत यो महिनामा देखिन्छ। कुम्भ राशिका विद्यार्थीले यो महिना झैझगडा, वाद विवाद र कलहबाट जोगिनु राम्रो हुनेछ। पढाइ लेखाइका तुलनामा अतिरिक्त क्रियाकलापमा बढी समय व्यतीत हुने भएकाले राम्रो स्कोर कायम गर्न अलि बढी मेहनत गर्नुपर्ने ग्रह गोचर रहेको छ। यो महिना गृहिणीमा घमण्ड र दम्भ हाबी हुने महिना रहेको छ। जस्तोसुकै परिस्थितिमा पनि साहस र हिम्मत बढ्ने भएकाले बल र जाँगर देखाउने काममा दिलचस्पी बढ्न सक्नेछ। कर्मचारीले कार्यक्षेत्रमा परिश्रमपूर्वक खट्नुपर्ने समय रहेको छ। मेहनत अनुसारको पारिश्रमिक नपाउँदा मन खिन्न हुनेछ। यो महिनाका लागि शुभ अङ्क 4 र 5 र शुभ रङ कालो रहेको छ। कुनै शुभ कर्म गर्नु पूर्व विष्णु भगवानको दर्शन गरी आरम्भ गर्दा राम्रो हुनेछ। ग्रहजन्य दुष्प्रभावबाट जोगिन कुम्भ राशिका सबै व्यक्तिले यो महिना अस्पतालमा रहेका रोगीको सेवा गर्नु साथै मुगा रत्न धारण गरेमा अथवा शनिदेवको उपासनामा जोड दिएमा राम्रो हुनेछ। सामान्यतया यो महिनाको 1, 2, 3, 11, 12, 19, 20, 21, 28, 29 र 30 गते चन्द्रमा तपाईका लागि अनुकूल देखिँदैन। यो महिना तपाईका लागि 50% मात्रै फलदायी हुनेछ।